एसएमएस अर्थात् स्टुडेन्ट म्यानेजमेन्ट सिस्टममा तपाईहरुले फिस्कल इयर र एकाडेमिक इयर क्रिएट गरिसकेपछि अब क्लासहरू क्रिएट गर्नुपर्ने हुन्छ। क्लास क्रिएट गर्नुभन्दा पहिले रिक्वायरमेन्ट भनेको तपाईले क्लासमा भएको सेक्सनहरूको लिस्ट क्रिएट गर्नुपर्ने हुन्छ। सेक्सनको लिस्ट क्रिएट गर्नलाई सेटअपमा गएर तपाईहरुले एमआइएससी सेटिङभित्र गइसकेपछि क्लास सेक्सन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो ठाउँमा चाहिँ तपाईले सेक्सनको लिस्ट क्रिएट गर्न सक्नुहुन्छ। जस्तो मैले सेक्सन ए राखेँ, त्यसै गरी एड गर्न सक्नुहुन्छ यसरी, त्यसै गरी सेक्सन बी, यसरी तपाईले आफ्नो क्लासमा भएको अर्थात् तपाईले आफ्नो जति पनि क्लासहरू छ क्लासमा भएको सेक्सनको लिस्ट क्रिएट गर्न सक्नुहुन्छ। एकै ठाउँमा पहिले लिस्ट क्रिएट गर्नु सक्नुहुन्छ। लिस्ट क्रिएट गरिसकेपछि मैले जस्तो अहिले ए र बी भनेर सेक्सनको लिस्ट क्रिएट गरेको छु। अब यो ए र बीलाई मैले क्लास क्रिएट गर्दाखेरि म्यापिङ गर्नुपर्ने हुन्छ, कुन क्लासमा कुन सेक्सन छ भनेर। मैले त्यस लिस्ट क्रिएट गरिसकेपछि सेक्सनको यसलाई एक्जिट बटनमा क्लिक गरेको छु। अब मैले क्लास क्रिएट गर्नुपर्ने हुन्छ। क्लास क्रिएट गर्नलाई तपाईँले यो बाहिरपट्टि बटन राखिएको छ क्लासमा, यो क्लास बटनमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। रेकर्ड not found भनिरहेको छ। रेकर्ड not फाउन्डमा ओके गरिसकेपछि नयाँ क्लास क्रिएट गर्नको लागि न्यू बटनमा क्लिक गर्नुहोला। न्यू बटनमा क्लिक गरिसकेपछि सेक्सनको लिस्ट बनाएको जसरी तपाईँले यो ठाउँमा चाहिँ क्लासको लिस्टहरू क्रिएट गर्नुपर्ने हुन्छ। सर्वप्रथम लिस्ट क्रिएट गर्नलाई अर्थात् क्लासको नेमहरू क्रिएट गर्नको लागि तपाईँले क्लास नेम भन्ने किवर्ड जुन छ अर्थात् यो हेडिङ छ, यो हेडिङमा क्लिक गर्नुहोला। यो क्लास नेममा क्लिक गर्नु भने एउटा एड बटन दिन्छ तपाईँलाई, New edit delete class name भनेर दिएको छ। यसमा तपाईँले आफ्नो सम्पूर्ण क्लासहरूको लिस्ट क्रिएट गर्न सक्नुहुन्छ। जस्तो मैले नर्सरी क्लास क्रिएट गर्न गएको छु, नर्सरी, त्यसरी एड बटनमा क्लिक गर्नुहोला। एड बटनमा क्लिक भइसकेको छ। त्यसपछि मैले एलकेजी भनेर राखेको छु, एड बटनमा युकेजी, एड बटन। त्यसै गरी मैले चाहिँ यसमा चाहिँ 1 भनेर दिएको छु, अर्थात् रोमनमा दिएको छु आई भनेर, त्यसै गरी आइआई भनेर रोमनमा दिएको छु। यसरी मैले क्लास 3 सम्म राखेको छु, अर्थात् लिस्ट क्रिएट गरेको छु। तपाईँले आफूले यसरी लिस्ट क्रिएट गर्नुलाई यो डुप्लिकेट लिइरहेको छैन, अर्थात् मैले क्लास 3 हुनुपर्ने यसरी चाहिँ मैले क्रिएट गरेँ, अर्थात् यो लिस्ट क्रिएट गरेँ। यसरी तपाईँले आफ्नो क्लासमा अर्थात् स्कुल कलेजमा भएको सम्पूर्ण क्लासहरूको लिस्ट क्रिएट गर्नुलाई यो ठाउँमा लिस्ट क्रिएट गरिसकेपछि अर्थात् एड गरिसकेपछि यसलाई एक्जिट बटनमा क्लिक गर्नुहोला। तपाईँले लिस्ट बनाएको क्लासको नेमहरू अब यो ठाउँमा देखिन्छ। तपाईँले क्लास क्रिएट गर्नको लागि न्यू बटनमा, जस्तो मैले यसलाई क्लोज गरेर म फेरि गर्दैछु, जस्तो नयाँ क्लास क्रिएट गर्नको लागि अर्थात् लिस्टबाट क्लास क्रिएट गर्नको लागि न्यू बटनमा क्लिक गर्नुहोला। यो न्यूमा क्लिक गरिसकेपछि क्लास नेममा क्लिक गर्नुहोला। तपाईँले आफ्नो क्लास सेलेक्ट गर्नुहोला, जुन क्रिएट गर्न चाहनुभएको छ त्यो क्लास सेलेक्ट गर्नुहोला। क्लास सेलेक्ट गरिसकेपछि यो ठाउँमा तपाईँले एड सेक्सन भन्ने तलपट्टि सेक्सनको पार्ट छ, यो सेक्सनमा क्लिक गर्नुहोला। यो सेक्सनमा क्लिक गरिसकेपछि अघि हामीले बनाएको लिस्टहरू अर्थात् सेक्सनको लिस्टहरू यो ठाउँमा देखिनेछ। एबी बाहेकको अरू लिस्टहरू आवश्यक परेमा तपाईँहरूले सेटअपमा गएर एमएससी सेटिङभित्र पनि क्लिक गरेर अर्थात् एड गर्न सक्नुहुन्छ भने साथसाथै यो सेक्सन भन्ने जुन ब्लू कलरमा देखिएको छ यो हेडिङमा क्लिक गर्नु भने यसै ठाउँमा पनि तपाईँले सेक्सन सीलाई टाइप गरेर अर्थात् एड गरेर यसमा एड बटनमा क्लिक गर्न सक्नुहुन्छ। यसरी एड गरिसक्यो भने एबिसी देखिएको छ। अब यसलाई एक्जिट गरिसकेपछि यो ठाउँमा तपाईँले नर्सरी क्लासमा जस्तो क्रिएट गर्दाखेरि क्लास सेलेक्ट गर्नुभएको नर्सरी क्लासमा कुन सेक्सन राख्ने भनेर तपाईँले एउटा सेक्सन सिलेक्ट गर्नु अर्थात् म्यापिङ गर्नुहोला। सेक्सन ए सिलेक्ट गरेर त्यसै गरी यसमा एड बटन क्लिक गर्नुहोला। एड बटनमा क्लिक गरिसके सेक्सन ए देखिएको छ। त्यसै गरी सेक्सन ए अर्थात् सेक्सन म्यापिङ गर्नुभन्दा पहिले तपाईँले टिचरको लिस्ट यदि एन्ट्री गर्नुभएको छ भने क्लास टिचर पनि यो ठाउँमा सिलेक्ट गर्न सक्नुहुन्छ सजिलैसँग। त्यसै गरी मैले सेक्सन बी पनि राख्न गइरहेको छु। सेक्सन बी राखेर यसलाई मैले एड गर्न गइरहेको छु। एड गरेर मलाई यसलाई सेभ बटनमा क्लिक गर्नुहोला। सेभ बटनमा क्लिक गरिसकेपछि कन्टिन्यू अर्को क्लासको लागि एस गर्नुहोला र अर्को क्लास क्रिएट नगरिकन सिङ्गल क्लासमा यदि क्लोज गर्नुहुन्छ यो सेक्सन अर्थात् क्लास एडको विन्डोलाई क्लोज गर्न चाहनुहुन्छ भने तपाईँले नो गर्न पनि सक्नुहुन्छ। मैले क्लास एलकेजी पनि एड गर्न गइरहेको छु। त्यसको लागि मैले एसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि अब यसमा अर्को मैले क्लास नेमबाट सिलेक्ट गर्न गइरहेको छु एलकेजी। एलकेजीमा मैले सेक्सन सिलेक्ट गर्न गइरहेको छु, सेक्सन ए। त्यसपछि मैले एड बटनमा क्लिक गरेँ। एड बटनमा क्लिक गरिसकेपछि यसलाई मैले सेभ गर्न गइरहेको छु। अब मैले नो गर्ने बित्तिकै यो क्लास नेमको जुन एड बटन छ अर्थात् यो नयाँ क्लास क्रिएटको लागि यो जुन विन्डो देखिएको छ यो ठाउँमा new edit class and section भन्ने यो विन्डो चाहिँ क्लोज हुन्छ, तर क्लास चाहिँ सेभ भएको हुन्छ, अर्थात् क्रिएट गरेको क्लास चाहिँ सेभ भएको हुन्छ। यसमा नो गर्ने बित्तिकै यो विन्डो चाहिँ क्लोज भएको हुन्छ। यो विन्डो चाहिँ क्लोज भयो। विन्डो क्लोज भइसकेपछि तपाईँले यसमा क्लिक गर्नु रिफ्रेस रेकर्ड। अब यसमा देख्न सक्नुहुन्छ ब्याचको नेम 2078, नर्सरी क्लासमा टोटल सेक्सन 2 भनेर देखाएको छ। कुन कुन सेक्सन छ भनेर हेर्नलाई तपाईँले डबल क्लिक अर्थात् राइट क्लिक गरेर एडिट गर्नुहोला। एडिट गरिसकेपछि यो ठाउँमा देख्न सक्नुहुन्छ ए र बी सेक्सन छ भनेर देख्न सक्नुहुन्छ। साथसाथै तपाईँले यदि सेक्सन बी आवश्यक छैन यदि नर्सरी क्लासमा भनेपछि यसलाई डबल क्लिक गर्न सक्नुहुन्छ। डबल क्लिक गरेर यो सेक्सनलाई डिलिट गर्न सक्नुहुन्छ। यसरी डिलिट गरिदिनु भने सेक्सन ए मात्र सेभ गरेर यसरी सेभ गरिदिनु भने, यसमा क्लिक गरिदिनु भने अर्थात् यसलाई क्लोज गर्न सक्नुहुन्छ। अब त्यसपछि यसमा तपाईँले सेक्सन एउटा एउटा सेक्सन यसरी देख्न सक्नुहुन्छ। त्यसरी एलकेजीमा यदि डबल अर्थात् मल्टिपल सेक्सन चाहियो भने यसलाई डबल क्लिक अथवा राइट क्लिक गरेर एडिट गर्नुहोला। एडिट गरिसकेपछि सेक्सन एड गर्नको लागि तपाईँले एड सेक्सन पार्टमा तलपट्टि सेक्सनको लिस्टबाट यहाँबाट तपाईँले सेक्सन म्यापिङ गर्नुहोला। बी सेक्सन सिलेक्ट गरेर एड बटनमा क्लिक गर्नु भने यो ठाउँमा सेक्सनको कोलममा देख्न सक्नुहुन्छ ए र बी सेक्सन। यसलाई सेभ गरिदिनु भयो भने, नो गरिदिनु भने यो सेभमा क्लिक गर्ने बित्तिकै डेटाबेसमा अटोमेटिक तपाईँले अपडेट गरेको रेकर्ड अर्थात् एड गरेको सेक्सनको लिस्ट अर्थात् नेम सेलेक्ट सेभ भइसकेको छ। र तपाईँले यसमा चाहिँ सेभ बटनमा क्लिक गरिसकेपछि नोमा क्लिक गर्ने बित्तिकै यो ओपन भएको विन्डो जुन छ क्लासको लागि न्यू एडिट क्लास सेक्सन जुन विन्डो देखेको छ त्यहाँ क्लोज भएर बस्छ। यसरी सजिलैसँग तपाईँको सेक्सन सो गर्नु भने अब यो ठाउँमा देखेको छ। यसरी तपाईँले सजिलैसँग क्लासहरू एड गर्न सक्नुहुन्छ एसएमएसमा अर्थात् स्टुडेन्ट म्यानेजमेन्ट सिस्टममा, जुन ब्रिलियन्ट पब्लिकेसन र इजी विद्यालय प्रोभाइड गरेको स्कुल कलेजहरूको लागि यो सफ्टवेयरमा चाहिँ एड गरिसकेपछि अब तपाईँले यसमा यो क्लासहरूमा स्टुडेन्ट इन्ट्री गर्न सक्नुहुन्छ अर्थात् स्टुडेन्टको रेकर्डहरू इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँले स्टुडेन्टको इन्ट्री रेकर्ड गर्नको लागि अर्थात् स्टुडेन्टको रेकर्डहरू इन्ट्री गर्नको लागि, इन्फर्मेसनहरू राख्नको लागि, प्रत्येक स्टुडेन्टहरूको इन्फर्मेसन राख्नको लागि तपाईँहरूले म्यानुअल अर्थात् एउटा एउटा गरेर सिङ्गल सिङ्गल स्टुडेन्टको पनि राख्न सक्नुहुन्छ भने साथसाथै बल्कमा तपाईँले एकैपटक पनि इन्ट्री गर्न सक्नुहुन्छ। मैले दुवै तरिकाले तपाईँहरूलाई स्टुडेन्टको इन्ट्री गर्न देखाउने छु योभन्दा अर्को भिडियोमा। साथीहरू, यस्तै प्रकारको टेक्नोलोजी सम्बन्धी जानकारीमूलक भिडियोको लागि र यो च्यानलमा अपलोड गरिएको भिडियोको नोटिफिकेसनको लागि तपाईँहरूले एफएनटेक इन्फो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। धन्यवाद।